ए आमा हो, रन्जित युट्युब च्यानलमा आइरहेको छ नि त साङ्ग्रो बुढो। अलि अलि मुन्नीहरू त पटिहाल्छन् कि कसो हो ब्रो?
त्यो गर्लफ्रेन्ड चाहिँ कतिको छ? आज तपाईँको भ्लगमै आएर सोधेँ मैले होइन।
ठिकै छ, तिमीले इन्टरभ्यू लिँदा पनि हुन्छ।
ल ठिक छ।
यो मेरो गर्लफ्रेन्ड भने। हेलो गाइज, नमस्ते, सेवाके फेरि पनि तपाईँमा फेरि पनि आएको छु न्यू। आज चाहिँ के छ भने न्यू पाराकमा तपाईँमा चाहिरहेको छु हाम्रो एके भाइ विक्रम भाइसँग म जोडिनु गइरहेको छु। भाइको कला देखाउनु तपाईँलाई गइरहेको छु। अब डाइरेक्ट हाम्रो भाइको तर्फ लागौँ।
हौ नानी, रन्जित भन्ने भ्लग यही हो? ए ह्यान्डसम पो देखाउँदो रहेछ त, आज साह्रै राम्रो देखाएको छ दाइ। के गर्नु यो आज दारी त काट्नु त काटेको थिइनँ जिन्दगीमा फर्स्ट टाइम क्यामेराको थुतुन। हौ अनि यो माइक चाहिँ के को हो? यो बोल्नेको त्यहाँ सुनिरहेको छ, हेर्दैन?
हौ सुनिरहेछ नि हौ भाइ, कस्तो त्यतिकै राख्छु त म। अनि तिम्रो चाहिँ के गर्छौ, तिम्रो चाहिँ के छ अनि भन तिम्रो।
ल खत्तम। दाइ मेरो त ठिकै छ। अब तपाईँले एउटा बोल्ने एउटा यो तपाईँको भ्लगमा एउटा हिँड्दै गरेको मान्छेलाई तान्नुभयो क्या तपाईँको भ्लगमा होइन, त्यही खुसी लागिरहेछ।
त्यही भएर चाहिँ भाइले पनि एउटा प्रतिभा छ होइन, अनि त्यही भएर मेरो भ्लगमा पनि देखाउँ न भाइलाई पनि गरेर चाहिँ भाइलाई पनि सम्पूर्ण भाइलाई पनि मन पराइदिनुहुन्छ होइन, गरिदिनुहुन्छ होइन।
भ्लगमा चाहिँ आएको देखाउनु भन्ने तरिकाले।
अनि स्ट्रगल गर्ने सम्पूर्ण म जस्तै लगायत अरू पनि कति छ, भाइ पनि हो एक होइन।
त्यही हो, तपाईँ पनि त्यही हो।
त्यही भएर चाहिँ मैले सपोर्ट गरेको, मेरो सब्सक्राइबरले सपोर्ट आओस् भनेर चाहिँ म
अब त्यही हो, तपाईँको सब्सक्राइबरबाट पनि त एक दुईवटा जहाँबाट सपोर्ट आउँछ नि त, एउटा कमेन्ट कस्तो लाग्छ तपाईँहरूलाई? अब हामी दाजुभाइको चाहिँ इन्टरभ्यू जस्तो भन्दा नि गफ गाफ हो यो चाहिँ खासमा यो भ्लग चाहिँ होइन।
इन्टरभ्यू गफ गफ जस्तै हो, तपाईँलाई कस्तो लाग्छ। अनि भाइको कला पनि देखाउनुलाई मैले भाइलाई लिएर आएको छु मेरो भिडियो भ्लगमा है, सम्पूर्ण गाइजहरू।
हजुर
अनि त्यही भइरहेछ। अनि के छ अनि आजभोलिको खबर तिम्रो के छ अहिले?
ठिकै छ दाइ, जिन्दगीमा बाँचिएको छ, हाँसी मजाक चलिरहेछ, यस्तै हो मेरो जिन्दगी चलिरहेछ मेरो चाहिँ।
ठिकै छ। मलाई नि त्यही हो, हाँसी मजाक गर्नुपर्छ, दुःख सुख आफ्नो ठाउँमा छ, तर रमाइलो पनि चाहिन्छ, हाँसी मजाक पनि त्यो हो, गर्नुपर्छ जस्तै लाग्छ मलाई चाहिँ होइन।
हजुर
मलाई नि कति पीडा छ, तिमीलाई कति पीडा छ होइन।
पीडै पीडा हुन्छ नि,
पीडा भयो भने तिमीलाई पनि हाँसेर हिँड्छौ, राम्रै होइन, राम्ररी बोलेर हिँड्छौ, त्यही त हो होइन, मिठो लाग्छ।
हाँसेर मन्द मुस्कान होइन, त्यो मिठो हो क्या, भित्र तितो भयो भने बाहिर मिठो बोल्दिनँ नि त।
त्यही हो क्या, हो क्या नभए त मलाई सम्पूर्ण अहिले पनि या धनी या गरिब होस्, जस्तै जसको पनि मलाई चाहिँ के लाग्छ भने टेन्सनहरू होला, दुःखहरू होला, आफ्नो जस्तै लाग्छ।
हो नि।
कसलाई चाहिँ भरपूर्ण भएको चाहिँ छैन जस्तै लाग्छ होइन, हो कि नभए त?
हजुर
ए आमा हो, रन्जित युट्युब च्यानलमा आइरहेको छ नि त साङ्ग्रो बुढो। अलि अलि मुन्नीहरू त पटिहाल्छन् कि कसो हो ब्रो?
सबै सकिगयो भनेर तपाईँलाई चाहिँ आइसक्यो। त्यही अलिकति अब हुन्छ नि, अब स्वर पनि अहिले छैन, त्यति साह्रो चाहिँ दिन सकेको छुइनँ अब, त्यही हो।
त्यो ठिक छ होइन, तिम्रो राम्रो हो, अहिले त्यही गर्न नै बेस्ट लाग्छ तिम्रो पनि।
हजुर त्यही अब त्यहाँ गाउँठाउँतिर देखेर चाहिँ प्रतिभालाई चाहिँ एउटा हिस्ट्री एउटा होइन भ्लगमा चाहिँ मलाई दिनुभयो, त्यही हो। अब तपाईँको नि भ्लग चाहिँ राम्रो छ, एउटा तपाईँ एउटा त्यो एउटा हुन्छ नि आफ्नै तरिकाको एउटा कन्टेन्ट छ क्या तपाईँसँग पनि।
म चाहिँ त्यही भएर अर्कै खाले लेम भनेर चाहिँ न्यु पाराको लेम भनेर चाहिँ म गर्दैछु।
तपाईँलाई भन्छ होइन, अब कसैले त भन्छ होला, मैले पनि एउटा सोधिहालेँ होइन,
सोध नि त भाइ, ठिकै छ।
एउटा विषय चाहिँ मैले सोधिहालेँ, यो तपाईँको भ्लगमा पनि बोलौँ न होइन, कसैलाई चाहिँ एउटा गुनासो हुन्छ नि त, अनि हेरिराख्नु भएकोलाई नि अलिक त्यो छटपट हुन्छ नि त, तिमीले त्यो कन्टेन्टभन्दा अर्को कन्टेन्ट हाल है भन्ने पनि हुन्छ क्या फेरि मान्छेहरू चाहिँ, त्यो अब हुन्छ नि तपाईँको फ्यान एउटा साथीभाइहरू होइन।
ठिक छ। त्यो पनि हुन्छ, हुन्छ। त्यो पनि भएर चाहिँ कोहीले कति राम्रो भनिरहेको छ, त्यही हो। अनि म गर्दै पनि छु, अनि अलिअलि अरू पनि लेम भन्ने चाहिँ भइरहेछ।
हजुर
अनि मैले अलिकति अब बेस्ट दिन सकेको छैन, अलिक मन पराउने मन पराइदिनु भएको छ होइन।
हजुर
अनि के हुन्छ भने मैले अलिकति
म जस्तो छु त्यस्तै तरिकाले म जिरोबाट आएँ जिरो नै गर्छु भन्ने तरिकाले तपाईँ आउनु भयो नि त यो फिल्डमा त होइन।
त्यही भएर मैले चाहिँ आफ्नो देखाउँ न के छ कसो कला छ देखाउँ भन्ने चाहिँ त्यही भएर म आएको हो होइन।
हजुर
अनि अरू न्यु पारा जस्तै लेख होइन,
एउटा भिन्दै एउटा हुन्छ नि त्यो तरिकाको।
भिन्नै तरिकाको होइन, त्यही भएर आएर छु।
हजुर
अनि त्यही भएर भाइको पनि अलिक भिन्नै तरिकाको छ, मेरो पनि धेरै नै मलाई मनपर्छ, मिलनसार पनि छेउ होइन।
अब हजुर एउटा साथीको नाताले एउटा भाइको नाताले पनि एउटा भनिदिनु भयो, खुसी लाग्यो दाइ।
अनि साथी भाइको नाता ठिक छ यार।
त्यही हो।
तिमीलाई पनि खुसी लाग्छ, राम्रो मिल्छौ, राम्रो लाग्छ है।
हजुर
अनि तिम्रो पनि एउटा प्रतिभा छ, अलिकति ठाउँमा मात्रै नपुगेर मात्रै हो अलिकति।
त्यही हो, अब आफ्नो आफ्नो समस्या हुन्छ क्या, यस्तो समस्या सबलाई परेको हुन्छ होइन, मलाई पनि त्यो एउटा समस्या छ, तपाईँलाई पनि त्यो समस्या समस्याले हो होइन।
समस्या।
त्यसलाई टाइम दिन सक्यो भने एउटा दिन रात चाहिँ सबलाई छ क्या होइन।
हो नि, हो। आफ्नो त अहिले पनि कारणहरू सबै जस्तै लाग्छ मलाई छ, अनि आफ्नो व्यवहारले गर्दा आफ्नो टेन्सन हुन्छ होइन परिवारले, त्यही कामले गर्दा पनि अनि ठाउँमा।
त्यो एउटा आफ्नो कामलाई पनि त ध्यान दिनु पऱ्यो नि त, त्यो हो नि त।
तर पनि ठिकै छ, स्ट्रगल टाइम छ, हुन्छ गर्दै जाँदाखेरि म चाहिँ के हुन्छ भने नछोड्नु, गर्दै नेक्स्ट एक दिन न एक दिन सक्सेस हुन्छ जस्तै लाग्छ मलाई होइन।
त्यही हजुर।
त्यही भएर म नि गर्दैछु, हिँड्दैछु भन्नुपर्छ, गर्दैछु, स्ट्रगल गरिदिन्छु। जिन्दगीमा केही गर्नुपर्छ, लड्नुपर्छ भन्ने चाहिँ हो होइन।
हार चाहिँ खानु हुँदैन, एउटा दिन रात एउटा पसिना निकालेर भोकलाई चाहिँ गर्नु पऱ्यो भन्ने एउटा तपाईँबाट चाहिँ बुझेँ होइन।
त्यही हो,
तपाईँको त्यो कन्टेन्टबाट पनि बुझ्छु क्या म चाहिँ, भिडियो चाहिँ म अलिक हेरिरहेको हुन्छु, तर अलिक तपाईँको चाहिँ होइन त्यो फरक क्या त्यो हुन्छ नि, नाचिदिनुहुन्छ त्यो टोनमा हुन्छ नि, त्यो हाइलाइट तरिकाको एउटा भिडियो आउँछ क्या तपाईँको, एउटा बेग्लै एउटा हुन्छ नि।
हो र। पनि मैले पनि अर्कै फाटे तरिकाले अलिकति के रमाइलो पनि दिउँ भन्ने पनि छ, मेरो कस्तो कला छ त्यो अनुसार दिउँ, रमाइलो पनि दिउँ होइन।
हजुर
अनि अलिकति समाजहरू पनि के हुन्छ भने अलिकति अब गर्नुपर्छ है भन्ने, युवाहरूले पनि के गर्नुपर्छ भन्ने पनि हुन्छ। जे पायो कामहरू चाहिँ सानो ठुलो केही होइन, सबै गर्नुपर्छ है कामहरू पनि, लजाउनु हुन्न।
हजुर, काम भनेको चाहिँ सानो काममा चाहिँ लगाउनु भएन भन्ने तरिकाको एउटा चाहिँ गयो क्या, एउटा तपाईँको भिडियोबाट जान्छ क्या।
त्यही भनेको मैले पनि अब कति हुन्छ नि, अरे यार यस्तो भएर यस्तो गर्ने काम भन्ने चाहिँ भन्छ, तर त्यस्तो नमानी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हो मलाई त्यस्तो लागेर चाहिँ अलिकति मलाई माया गर्नुभएको छ।
अब चाहिँ गर्लफ्रेन्ड चाहिँ कतिको छ? आज तपाईँको भ्लगमै आएर सोधेँ मैले होइन।
ठिकै छ, तिमीले इन्टरभ्यू लिँदा पनि हुन्छ।
ल ठिक छ,
यो मेरो गर्लफ्रेन्ड भनेको चाहिँ अहिले चाहिँ हालमा छैन होइन, म बिन्दासै पारा चाहिँ अलिकति त्यस्तो ध्यान गएको छैन भन्नुपर्छ मेरो चाहिँ।
छैन ल ठिक छ।
अनि त्यही भिडियो बनायो, अनि काममा मेरो चाहिँ फोकस छ अहिले काम।
हजुर दाइ, त्यही हो आजको भ्लगमा चाहिँ अलिकति थोरै दिन पाएँ, अर्को नेक्स्ट भ्लगमा चाहिँ फेरि म यसरी नै आउने बाचाले दाइ होइन। त्यही हो, आज एउटा मौका पाएँ यो भ्लगमा चाहिँ एउटा दाइको यो आज चाहिँ कस्तो के एउटा यो भ्लगमा चाहिँ अलिकति थोरै तरिका लाग्यो कि हामी गफगाफकै तरिका लाग्यो।
त्यही हो। गफ गफमा तरिकालाई कस्तो लाग्छ, हाम्रो गफहरू कस्तो लाग्दैछ होइन साथीहरू होइन, भनिदिनु होला। हाम्रो यस्तै हो। अनि मलाई पनि खासै पनि अलिकति अब गफसफ भन्दा नि आउनु आउँछ, तर त्यस्तो पारा चाहिँ अलिक ज्यादा गफाडी तरिकाको चाहिँ आउँदैन, नर्मल तरिकाले होइन।
हजुर ठिक छ, अब हामी गाउँले गाउँको मान्छे गाउँको यस्तै हो फेरि।
त्यो व्यवहारिक तरिकाको त्यस्तै। अनि तिम्रो पनि के छ कसो छ होइन हालखबर, अनि के गर्दैछ त्यही हो होइन।
त्यही हो, त्यति मात्रै हो। हामी चाहिँ अब फेरि अब अर्को नेक्स्ट भ्लगमा चाहिँ कडा आउँछ होइन।
अनि
अब हामीले चाहिँ मैले चाहिँ आज चाहिँ अलिक कमै गरेको छु क्यारिकेचर होइन दाइ।
कडा नै ल्याउने हजुर।
अब अर्को एपिसोडमा चाहिँ दाइको फेरि भ्लगमा आउनु पायो भने चाहिँ बब्बाल तरिका दिनेछु होइन।
होइन भाइले कडाइहाल्छ होइन, भाइले चाहिँ कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो भाइलाई भनिदिनु होला।
त्यही हो, कमेन्ट गर्नु होला, त्यही हो। हजुर
अनि त्यही अनुसार हामी चाहिँ भिडियो ल्याउँछौँ होइन, ल्याउँछौँ अवश्य पनि।
हजुर
गफमा मेरो भ्लगमा यस्तै भयो होइन, हाम्रो भाइको पनि कला तपाईँले सुन्नुलाई कस्तो लाग्यो होला भनिदिनु होला, भाइलाई पनि सपोर्ट गरिदिनु होला होइन।
हजुर दाइ।
भाइको च्यानल पनि छ भन्।
मेरो युट्युब च्यानल चाहिँ अब एके विक्रम कार्की छ होइन। युट्युबमा गएर चाहिँ यस्तै भिडियोहरू अलिकति इन्टरटेनमेन्ट हुन्छ, त्यही अब युट्युबमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। मनमा लागेको गुनासोहरू तपाईँले कमेन्टमा दियो भने त्यही कमेन्टले हेरेर मैले पनि फेरि अर्को भिडियोहरू एउटा दिन्छु होइन। खासै त मलाई यो युट्युबको बारेमा थाहा छैन, तपाईँहरूबाटै सिक्ने हो मैले पनि युट्युबको होइन।
सही हो त्यो, तिमीलाई आउने मलाई सिकाउने, मलाई आउने तिमीलाई सिकाउने, त्यसरी नै गर्दै अगाडि बढ्ने हो होइन।
त्यही हो। हजुर हजुर,
त्यही भन्दै अहिले हामी पनि अब
यो भिडियोबाट चाहिँ अब बिदा हुन्छौँ हामी पनि होइन।
ठिकै छ साथीहरू, कस्तो
अब राम्रो नराम्रो लाग्यो भने कस्तो अब तपाईँहरूले कमेन्ट गरिदिनु होला, त्यही अनुसारले हामीले फेरि अर्को भिडियो एपिसोडमा चाहिँ फेरि यस्तै तरिकाले आउने पाऊँ भन्ने बाचाको साथमा म पनि बिदा हुन चाहन्छु होइन।
ल भाइ ठिकै छ, तिमीलाई खुसी लाग्यो।
धन्यवाद, यो यति एउटा बोल्ने एउटा बाटो दिनुभयो मलाई होइन।
मेरो हो मेरो भ्लगमा भिडियोमा तिमीले बोलिदिएकोमा धेरै धेरै तिमीलाई पनि है धन्यवाद।
Thank you so much दाइ।
ल राम्रो होस्, सफल होस्, राम्रो होस् भन्दै साथीहरू हाम्रो यस्तो गफ गाफ हल्का कार्यक्रम सुन्नुभयो होला होइन, कस्तो लाग्यो भनिदिनु, कमेन्ट गरिदिनु होला भन्दै फेरि पनि अवश्य पनि यो कस्तो लाग्छ भन्ने कमेन्ट लेख्नु होला। राम्रो लाग्यो भने कमेन्ट लेख्नु होला, नराम्रो लाग्यो भने के सुधार्ने मौका हामीलाई दिनु होला होइन। त्यही भन्दै अर्को फेरि स्ट्रगल हामी चाहिँ गर्दैछौँ होइन।
हजुर त्यही हो, अब स्ट्रगल हो यो, त्यही हो।
त्यही भएर आजलाई यति नै हाम्रो भिडियो भयो होइन। कस्तो लाग्यो कमेन्टमा लेख्नु होला, लाइक गर्नु होला, सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ हामी बिदा हुनु। Bye bye.